यो एउटा मूर्तिलाई एउटा त्यो जागिरकोलाई खरानीका डल्ला बनाउनु पर्छ, तिनवटा खरानीका डल्ला बनायो त्यहाँ। अनि कुखुराको प्वाँख तिनवटा माथिबाट लायो।
हुँदैन।
सातवटा मुखा छ नानी।
छिट्टो 4 बजी सक्दैन हुन्छ।
सके चाहिँ अब छिटै गर्छु, गरौँ त।
हो।
त्यो रमाइलो गरिसकेपछि अनि फेरि उठाउनु पऱ्यो। बाटो काट्नु पऱ्यो, लानु पऱ्यो बाटोमा।
बाटोमै हिलो छ त। कता?
त्यस्तो के गर्नु त्यहाँ?
टेक्नै हुँदैन।
हुँदैन त्यहाँ। अलिक गिलो भएकातिर जानु, त्यो साह्रोमा
हुँदैन। त्यो बरु गरै गर छ।
बरु गरै गरे गरै गरे चाहिँ हिँड्नु बरु सकिएला।
कहिले काम दिएन त, के भयो?
यो ग्रहको हो नि।
बहिनीको बाजे भाइले मजाले बनाउने रहेछ।
यहाँ भलायोहरू छ है।
भलाएका किला।
नाम त के हो भन्नु?
ए, पानी लाउने, पानी लाने।
90 लाख रुपियाँ लिएर आउँदाखेरि एक बिघा माटो जोडा घर आयो, 5 सकिए। 3.5ले लिएको पट्टाको मैले।
3.5ले?
जग्गा। अनि मुगो थिएन त। धन्न उहाँ त्यति जोडेको छैन पो, यहाँ यति लिएछ। उहाँ नजोड्नु नसके कहाँ यहाँ लिने? अनि अहिले अब वस्तु सस्तु पाल्न ओर्न सुविधा छ नि मलाई।
हजुर।
ल। अब मुखै छ।
लिसो बनाएको भाइ, म बनाउने थिएँ नि।
ए, बनाउँछ अहिले पनि।
लिसो त दामी पो बनाउँछु त म।
यहाँ पिरा छ।
अब चुरोट खाउँहरू, चुरोट खाएर मात्रै अनि चाहिँ बस्नुपर्छ नि त। अब के गर्नु, त्यस्तै हो।
उता दादालाई कालो दिने होइन।
कालो पनि हो।
भने जान्दा छौ कि तिमीले सिन्का काट्नु? मैले जस्तो दामी त काट्दैन।
चुर बाँधे ए भलाएको किला बाबु
ल परमेश्वर शक्ति भक्ति गरिदिनु परमेश्वर त हामी खोजी ल्याउँछौँ हामी परमेश्वर।
भलाएको किला चारै चुर बाँधे चार किला ठोक्दे ए बाबु तिमीले आज तिम्रो हो बाबुहरू चार सुरे चार किला बाँध्ने भलाएका किला र जब जब गरेर चार सुरे चार किलाउनेको हलो गरी बाबु लगेर बाटो घाटोमा कुनै बाटो कुनै चौबाटोमा कुनै दोबाटोमा लगेकी
ल परमेश्वर हामी गर्नेछौँ हजुरको शक्ति भक्ति।
चिलाउने त बेग्लै
ल परमेश्वर।
किलाउनेको हलो गरी भलाएका किला लगेर यता खाने पिने ओढ्ने ओछ्याउने कुनै मोती खाजा सबै हात कटकटी खान्छ भन्छ, कहिले शिर घट्ने कहिले शिर पोल्ने
नागा च्याङदेखि पल्लोपट्टि पुग्नुपर्छ।
हो परमेश्वर, हो कि होइन तर सोध्नुपर्छ, अर्काले भनेकोले हुँदैन
कहिले पेट पोल्ने कहिले तिम्रो हात गले यस्तो गर्छ, कहिले हात गले यस्तो गर्छ, कहिले हात झमझमाउँछ पोल्छ, कटकटी खान्छ भन्छ, हो कि होइन?
होला। परमेश्वर धेर भात खाएर, धेर भात खाएर होला,
हो परमेश्वर त्यो
ल
धेर भात खान्छ होला, हो छ नि।
हो अरे परमेश्वरी हो।
यो उसको श्रीमानको श्रीमानमा अलिकति उसको कुनै शिर साथीमा कुनै ग्रह कटा है बाबु उसको ग्रह अलिकति नराम्रो छ, डुल्न खेल्न जाँदाखेरि उसको स्वस्ति शान्ति कुनै यो राहु केतु शनि सङ्कटको उसको फामरीको कुनै दशा ग्रहको यो कुनै रकथोम गरेर बाहिर जाँदाखेरि बाहिर जानु राम्रो शुभ हुँदै जाऊ।
जता मर्छु त्यतै आउनुपर्छ।
नानीको हेर्दाखेरि पहिलो घर बिग्रिएको हेरेर मात्रै वरपर हेर्छौँ हामी भनेपछि यहाँको चाहिँ अब अलि यो स्याहार जागित्रहरूको अलिकति भयो देखिन्छ, अलि आफूलाई जिउ सबैमा अलि राम्रो सन्चो सुबिस्ता भइरहँदैन।
होला होला।
कहिले शिर घोट्छ भन्छ, कहिले शिर पोल्छ भन्छ, कहिले आलस भन्छ, कहिले यो हात खुट्टा कटकटी खाने झमझमाउने भन्छ त्यो नानीलाई।
हामीलाई हाल्नु चिया
भनेपछि यो 404 किला बाँधिने।
दुर्गाको मासु खानु हुँदैन।
उहाँको छोरा जोलबारीमा आएर गाई यो दोना गाईहरू कुन लाइनमा पाइन्छ भन्ने तलतिर छ।
खोका फेरि ठिक्क सुत्नु भयो।
होइन, झार्नु अनि
भलै।
लु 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 सबैलाई खाउँ।
गएको।
होइन, यता गफ गर्दा गर्दै हाँसो।
अनि त्यहाँदेखि मैले के भने यो मान्छे खोलाले गर्छ भने
होइन, हुन्छ हुन्छ, त्यो अभर पर्छ नि त कोही बेला त्यस्तै
हो
अखेरमा गाउँमै पुग्यो।
गाउँमै त्यस्तै पऱ्यो
रिसाउँदिनँ हौ, अनि अभर परमेश्वरीले
के
यस्तै जिन्दगी गर्ने हो।
आफूले खान्छ। जोताएर लान्छ ढेकीमा, अनि अब ढेकी साह्रो दिन पनि कसरी
म आउने दिनमा ज्वाइँलाई भनिहाल्छु नि त, ज्वाइँलाई खबर पठाउनुलाई हाल्छु।
ए ल हाम्रो भाइको बेला दुध राखिदिनु भन्नु।
हो ल
कस्तो छ खबर? यो साल चाहिँ मङ्सिर नकटोस्।
भएकै छैन। बाउहरू त गएको छैन, कहाँ छोरा जान्छ?
भिडियोहरू छ होला, डिस्टर्ब गर्यो।
छिमेकमा अनि छ्याङ्गै भइजान्छ नि। छिमेकमा पातलो बनाउनु हुँदैन त।
बुढी मरेको अनि परेन त।
झैझगडा गरिन्छ, झैझगडा हुँदा तेरो मुख चुलबुल कता जाउँ, के गरौँ, कसो गरौँ हुन्छ।
एक्लै छु अनि के गर्नु त?
हो कि त?
एक्लै चाहिँ के गर्नु त?
हो, त्यस्तो हुन्छ। घर बिहेमा राम्रो देखिँदैन। अझै तलमाथि कुनै केही तेरो धनमाल कुनै केहीमा केही राम्रो हो, अलिक तलमाथि केही होला, हानि नोक्सान होला। हो त। मेरो मन चुलबुल भएको छ, के गरौँ कसो गरौँ, कहाँ जाउँ, के गरौँ हुन्छ। हो कि?
एक्लै चाहिँ त्यो त भइहाल्छ।
के भन्दैछ तेरो घर बिहे
अब यसो त के भने अब त्यस्तो भएको के कसरी गरेर के
हाले काट्ने
त्यो चाहिँ सानो भएन।
यहाँ पारी ठिक छ, घसिन्छ होला। अब कुबिनो छैन कोलाको कोठा भए पनि काम चल्नु।
कसो भन्दाखेरि छ मसँग राखेको छु।
ल त्यो कुबिनो छ अरे यहाँ उहाँ भाइसँग ल्याऊ है कुबिनो।
होइन, कोला गाडेर मात्र।
अनिललाई सोध्नु, उसकै काकी हो। अनिललाई उसले फोन गरिहाल्छ भनेर मैले जनाएरै पठाएको।
हजुर ल ल होइन हाल्नु न।
छिटो अरे हाल्नु न छिटो।
साइलाकोमा सुपारी छैन? सुपारी छैन?
अनि यता छेउमै राखौँ, त्यहाँ घुम्ने ठाउँ राखेर मा अडिनु चाहिँ पर्यो है।
यो यता निक्लिसक्यो त नि।
अर्को ठाउँमा छेडौँ।
लामो र छोटो भयो।
होइन, यो बिग्रियो।
ल ल ल हट यार।
अब यसलाई बाँकी केही छैन है, खसी एकदम कडा छ
रेखी लाइवरी सबै रेडी भइसक्यो। कुबिन्डो पनि भइसक्यो।
खसी भइसक्यो, खसी रेडी छ। अब पाङ्रा ओखर पनि ठिक छ र धागो पनि ठिक छ। झन् खापो झन् रेडी भइसक्यो गाइस, हेर्नु सक्नुहुन्छ है, एकदम खापो चाहिँ।
चारपट्टि त पार्नु पऱ्यो नि त।
त्यसो जोडी के राँगा ल्याएर काटौँ त?
ल्याउँ।
तपाईँको ज्वाइँको छ नि त।
राँगो ल्याएर काटौँ, सबैले भुटेर खाउँ।
ज्वाइँको छ त।
जोडा हुन्छ है फेरि। जोडा भाइ।
भयो भयो, रेडी छ, रेडी भइसक्यो।
पहिले त्यो टाउको मात्रै हुँदैन, अरू त
होइन, हामी नखाने।
हुन्छ खाने।
होइन, नखाने नि हामी।
हुन्छ हुन्छ हुन्छ।
होइन, भए पनि नखाने क्या, हामीले गर काटेको नखाने। तपाईँहरू खानु के? को नि त वाचिपा बनाउनुहुन्छ कि त्यो सब्जी पकाएर?
ऊ भान्सेले अब जे जे गर्छ, हामी उता बाटोतिर जाने काम कार्यक्रम गर्नुपर्छ।
वाचिपा बनाउनु हुने त भाउजू।
ऊ दुई बहिनीलाई छोडिदिएको छु, दुर्गा र।
पहिले यता घरमा किल्ला बाँधेर पो जान्छ त।
यहाँ ठुलो एउटा पन्ती छ,
खै बेसार
बाटो फेर्नु छ, घर किला बाँध्नु छ,
किल्ला बाँध्नु छ यहाँ, ठिकै छ नि।
यहाँ फुकफाक गर्नु छ। दुधले त भाउजू, भाउजू तपाईँहरूको मसिनो चल्ला छैन?
हाम्रो छैन है।
अँ।
अनि हाम्रोमा कहाँ अन्डा मात्रै छ, चल्ला त छैन त, ओथ्रै त बस्छ।